हामी जस्तो साना राष्ट्रहरू त अब डराउनु पर्ने बेला आएको छ। के अमेरिकालाई मन नपर्ने बित्तिकै यहाँका कार्यकारी प्रमुख, प्रधानमन्त्री, राष्ट्रपति सुरक्षित छैनन् त? तर शक्तिले मात्र सबै कुरा जित्न सकिँदैन। भेनेजुएलाका जनता सडकमा उत्रिएका छन्। स्वाधीनताको लडाइँ हतियारले होइन, आत्मबलले लडिन्छ। साम्राज्यवादी हस्तक्षेप विरुद्धको यो लडाइँ अब भेनेजुएलामा मात्र सीमित छैन, यो विश्वव्यापी स्वाधीनताको आन्दोलन बनेको छ। डोनाल्ड ट्रम्पले सोचे होला, विश्वकै सबभन्दा ठुलो तेल भण्डार आफ्नो हातमा ल्याएपछि मैले विश्व जितेँ। तर वास्तवमै भन्ने हो भने डोनाल्ड ट्रम्पले अमेरिकाको बाँकी रहेको नैतिक शक्ति पनि गुमाएका छन्। स्वतन्त्र राष्ट्र भेनेजुएलामाथि गरिएको यो आक्रमण निन्दनीय मात्र होइन, अक्षम्य छ। आज विश्व समुदाय एकताबद्ध हुने बेला आएको छ। शक्ति होइन, सार्वभौमिकता श्रेष्ठ हुनुपर्छ। आज भेनेजुएलामाथि परेको बेला हामी बोलेनौँ भने भोलि हामी पर्दा पनि बोलिदिने कोही हुने छैन।